नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त, सिङ्गो नेपाली कङ्ग्रेस पार्टीका कुरा समेट्ने प्रयास गर्नेछौँ। आजको यो विशेष अन्तर्वार्ता कार्यक्रममा हामी एक चर्चित व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। विद्यार्थी जीवनदेखि नै जुझारू र आक्रामक विद्यार्थी नेताको रूपमा चिनिनुभएका नेता, पत्रकारिताको क्षेत्रबाट राजनीतिमा प्रवेश गर्नुभएको अनुभवी व्यक्तित्व, खरो रिपोर्टिङ र सत्यको पक्षमा उभिने शैलीका लागि परिचित व्यक्तित्व, अझ भनौँ निडर व्यक्तित्व। उहाँ हाल नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा 2082 सालको प्रतिनिधि सभाको निर्वाचनमा जितको घेराबाट बाहिरिन बाध्य हुनुभएका दोलखाका उम्मेद्वार, गगन थापा समूहका सक्रिय सुधारवादी नेता, पार्टीभित्र वंशवाद, भ्रष्टाचार र गुटबन्दी विरुद्ध खुलमखुल्ला अभिव्यक्ति दिँदै आउनुभएका नेपाली कङ्ग्रेसका युवा नेता। आज हामी उहाँसँग कङ्ग्रेसको सङ्कट, नयाँ वैकल्पिक शक्तिको उदय र नेपालको राजनीतिक भविष्यका बारेमा रहेर खुला बहस गर्नेछौँ। आजका अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता अजय बाबु शिवाकोटी। उहाँसँग हामी आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्ते।
राजनीति नै किन भन्ने प्रश्न गरियो भने जवाफ के हुन्छ?
म राजनीतिबाट धेरै टाढा नभएको विधा पत्रकारितामा थिएँ। त्योभन्दा अगाडि पनि थोर बहुत विद्यार्थी कालमा थोर बहुत विद्यार्थी राजनीतिमै थिएँ।
विद्यार्थी राजनीति।
त्यसले पत्रकारितामा डोर्यायो, पत्रकारिताले फेरि ब्याक टु राजनीतिमा ल्यायो र जे काम गरिरहेको थिएँ त्यो कामको अलिक बृहत आकारमा, बृहत स्वरूपमा राजनीतिमा रहेर गर्न सकिएला भन्ने हिसाबले यहाँ जोइन गरेको।
आजसम्म राजनीति गरेर झन्डै तपाईँले 2 दशक बढी पत्रकारिता नै गर्नुभयो। राजनीति गर्नुभएको विद्यार्थी कालदेखि नै हो, कति भयो गन्नै सकिएन, 3-4 दशक झन्डै हुन लाग्यो, करिब करिब 4 दशक हुन थाल्यो।
तिन
तपाईँले राजनीति गरेर केही उपलब्धि हासिल गरे जस्तो केही लागेको छ?
यस्तो छ, अब व्यक्तिगत रूपमा म कहाँ पुगेँ भन्ने कुराको खास अब त्यति अर्थ नहोला, तर जुन उद्देश्यका साथ यो राजनीतिको मूलधारमा आइयो, खास गरी ट्रान्सपरेन्सी, गुड गभर्नेन्स र विधिको शासन, यी विषयहरूमा नै हाम्रो बढी ध्यान थियो। करप्सन फ्री त्यो सोसाइटी, सर्भिस डेलिभरीमा अथवा त्यसलाई सेवा प्रवाह भन्दाखेरि सेवा प्रवाह राम्रोसँग होस्, जनताले, नागरिकले मतलब प्रशासनबाट राम्रोसँग सेवा पाउन्, दुःख नपाउन्, शिक्षा, स्वास्थ्य, रोजगारीको यो अवस्था सुनिश्चित होस्, हैन। शिक्षामा हामीले जुन खालको यो खास गरी व्यापारीकरण भइरहेको छ, शिक्षा आम नागरिकको पहुँचबाट टाढा जस्तो भइरहेको छ, सरकारी विद्यालयहरू राम्रोसँग फङ्सनमा छैनन्, निजी क्षेत्रमा पढाउन सक्ने हैसियत छैन, पढाउनका लागि मान्छे बाहिर जानु परेको छ, स्वास्थ्यको अवस्था त्यस्तै छ। भनेको स्वास्थ्यमा पनि हामीले भने जस्तो सेवा पाउन सकिरहेका छैनौँ। अहिले पनि धनीमानीहरू देशभित्रभन्दा बाहिरै सेवा लिनका लागि उत्साहित देखिन्छन्, यो स्वास्थ्यका लागि पनि। देशभित्रको त्यो जसले सेवा लिन बाध्य छन् उनीहरूको लागि सेवा त्यो ढङ्गको छैन। रोजगारीको सन्दर्भमा भन्ने हो भने देशभित्र हामी रोजगारी सिर्जना गर्न नसकिरहेका छैनौँ। भएका मान्छे दिनदिनै फ्लाइ भइरहेको छ, गएका मान्छे फर्किने सुनिश्चितता छैन। यद्यपि हाम्रो रेमिटेन्स बढिरहेको छ, तर रेमिटेन्सलाई प्रभावित पार्ने थुप्रै अवयवहरू त्यो एक्टिभ हुँदै गर्दा हाम्रो यहाँको रेमिटेन्स पनि घट्न सक्ने च्यालेन्ज छ। यी सबै कुरालाई हेर्दै गर्दा राजनीतिमा यी आउँदै गर्दा, राजनीतिमा आउँदै गरेको यो एउटा जोसुकै व्यक्ति पनि कहिलेकाहीँ चाहिँ यो सही ठाउँमा हामी छैनौँ कि अथवा हामीले सही ढङ्गले हाम्रो राजनीति भनेको व्यक्ति एउटा त्यहाँभित्र आउनु र जानुको मतलब त्यस्तो फरक परेन, तर राजनीति स्वयं ले चाहिँ यो कुरालाई सम्हाल्न सकेन कि सही ट्र्याकमा ल्याउन सकेन कि भन्ने चिन्तन चाहिँ बेला बेलामा त्यो चाहिँ आइरहन्छ।
गरिरहनु भएको छ। तपाईँ खास राजनीतिमा आउनु र अझ भनौँ विशेष त नेपाली कङ्ग्रेस पार्टी रोज्नुको कारण?
यस्तो छ। यसको पछाडि चाहिँ अब नेपाली काङ्ग्रेस जुन बेलामा म यो डेमोक्रेटिक मुभमेन्टमा जोडिएँ, यो फ्रिडम अफ प्रेसको यो क्याम्पेनमा जोडिएँ, प्रेस त अभिव्यक्ति स्वतन्त्रताको यो अभियानमा जोडिएँ, अथवा यो ह्युमन राइट्सको सेक्टरमा जुन बेलामा जोडिएँ, त्यो बेलाको यी सबै विषयहरूलाई बोक्ने एउटा च्याम्पियन पार्टी कुनै थियो भने त्यो नेपाली काङ्ग्रेस नै थियो।
दल कङ्ग्रेस थियो।
यसले लोकतन्त्रका तमाम ती अवयवहरूलाई यसले क्यारी गरेर हिँड्थ्यो। यसले त्यो लोकतन्त्रका आधारभूत मूल्य र मान्यतामाथि कम्प्रोमाइज गरेको थिएन र छैन। त्यसकारणले पनि यो कुरामा जोइन गर्नुपर्छ भन्ने लागेको। यसको पछाडिको ब्याकग्राउन्डहरू चाहिँ पारिवारिक हिसाबले पनि यो लामो समयदेखि पारिवारिक पृष्ठभूमिले पनि कतिपय काम गर्यो होला, जिल्लाको राजनीतिमा अरू विषयले पनि काम गर्यो होला। तर फन्डामेन्टल रूपमा यसले बोकेका यावत जुन आधारभूत मूल्य र मान्यता छन्, ती मूल्य र मान्यताहरू बोकेका कारणले पनि यसप्रति आकर्षित हुनु स्वाभाविक थियो। किनभने त्यतिखेर यही राजनीतिक दल नै यो बोक्ने, यी विषयहरू बोक्ने च्याम्पियन दल नै थियो।
तपाईँले गरेको राजनीतिबाट देश र जनताले अब के अपेक्षा राख्ने?
यस्तो छ, म इन्डिभिजुअल रूपमा यो वान म्यान आर्मी पार्टी होइन, यो मतलब एकजनाले बोलेपछि त्यही हुकुमी शैलीमा लागू हुने पार्टी पनि। यो त डेमोक्रेटिक प्रोसेसबाट तलबाट थुप्रै कुराहरू त्यो तलबाट चाहिँ प्रोसेसबाट त्यो हुन्छ नि भट्टीमा पाकेको जस्तै गरेर पाक्दै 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 आउने कुरा हो, होइन।
आफ्ना विधि विधानहरू छन्,
त्यसैले यसमा इन्डिभिजुअल एकजना व्यक्तिले के गर्ला नगर्ला आफ्नो ठाउँमा छ। सभापति स्वयंले त कहिलेकाहीँ पार्टीलाई भनेको जस्तो चलाउन सक्ने अवस्था हुँदैन भनेपछि हामी त्यहाँभित्रका सामान्य कार्यकर्ताहरूले गर्ने कुराहरू कति होला नहोला आफ्नो ठाउँमा छ। तर पनि हामी सबैको प्रयास चाहिँ के हुन्छ भने व्यक्तिगत रूपमा के फरक पार्न सकिएला भन्दाखेरि नि त्यस्तो सामूहिक भावनाले त्यहाँ जुडिएका साथीहरूको सामूहिक भावनाले फरक पर्न सक्छ। पहिला पार्टी, इनसाइड पार्टी त्यसलाई राम्रो बनाऊ। पार्टी राम्रो बनाउँदै गर्दा पार्टीमा रहेका मानिसहरूले त्यसपछि सोच्दै गर्दा देशको बारेमा पनि सोचिहाल्छन्, नसोच्ने भए त यो राजनीतिमा आउँदै आउँदैन। त्यसैले त्यो देशको एउटा देशलाई एउटा गतिमा लिएर जान, देशलाई एउटा गन्तव्यमा पुर्याउन चाहिँ त्यो पार्टीको त्यो मेकानिजम, पार्टीको त्यो मेसिनलाई सही ढङ्गले सदुपयोग गर्न सकिन्छ र देशलाई एउटा भनेको जस्तो गन्तव्यमा पुर्याउन सकिन्छ भन्ने लाग्छ। त्यसैले यसमा त्यही गन्तव्यमा पुर्याउन सकिन्छ, त्यसमा योगदान पुर्याउन सकिन्छ भनेर नै राजनीतिमा लागेको। त्यसैले यो राजनीतिमा लाग्दै गर्दा इन्डिभिजुअल रूपमा भन्दा पनि सामूहिक इफोर्टमा यो काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
कुनै पनि काम एक्लै गर्न त सम्भव पनि छैन। तपाईँ राजनीतिमा आशा बोकेर आउनुभयो या अवसर खोज्न? झुट नबोली भनिदिनुहोस् ल।
यसमा यस्तो छ, म तपाईँको जुन बेला म राजनीतिमा प्रवेश गरेँ त्यतिखेर नेकपाको दुई तिहाईको सरकार भएको समय थियो। त्यो सरकार गिर्दै गर्दा पनि कसको के हुन्छ भन्ने कुराको अवस्था थिएन। म राजनीतिमा जतिखेर म प्रवेश गरेँ 74को यो सरकार जुन 74 पछि जुन नेकपाको सरकार भन्ने झन्डै दुई तिहाई निकटको, त्यो बेलामा नै मैले कतिपय रिक्सहरू उठाएरै काम गरेको। त्यो बेला मलाई कुनै अवसरको लागि त्यो काम गरेको थिएन। मैले आफ्नो केही काम गरेँ जसले मलाई अब चाहिँ होइन यो नयाँ प्लेटफर्ममा जानुपर्छ, नयाँ यो उसमा जानुपर्छ भन्ने मेरो काहीँ न काहीँ ब्रह्मले देख्यो, म त्यहाँ गएँ। त्यतिखेर कुनै अवसर त्यहाँ एकदम बनिबन अवसरको थिएन, तर मैले अवसर नभए पनि बिस्तारै आफूलाई काम गर्दै गएँ, कन्भिन्स गरेँ एउटा पार्टी पङ्क्तिलाई, ताकि उहाँहरू कन्भिन्स हुनुभयो र म त्यसपछि एउटा केन्द्रीय समितिमा पुगेको हो 78 सालमा। अन्त 78 सालमा केन्द्रीय समितिमा पुग्दै गर्दा त्यसपछि भने म निरन्तर केन्द्रीय समितिमै छु, विशेष महाधिवेशन पनि केन्द्रीय समितिमा छु। तर त्यतिखेर मेरो अवसर देखेर अथवा अवसर पाएपछि, किनभने यो पार्टी जसरी हाम्रो पार्टी चुनावका लागि बनेको थिएन, हाम्रो पार्टीका कारणले चुनाव बन्यो भनेको जस्तै म त्यो पार्टीमा अवसरका लागि पुगेको थिइनँ। अवसर पार्टीमा प्रवेश गएपछि एउटा प्रतिस्पर्धात्मक वातावरणमै मैले आफूलाई त्यहाँ एउटा प्रुभ गरेर नै म आएको हो। त्यसैले यो अवसरका लागि भन्ने चाहिँ थियो।
तपाईँभन्दा सिनियर हजारौँ नेता हुनुहुन्थ्यो, उहाँहरूले ठाउँ नपाएर तपाईँले पाउनुभएको।
त्यो त यस्तो छ, त्यो त अब मैले कार्यकर्ता नेता कार्यकर्ताहरूको बिचमा आफूलाई त्यो ग्रासरुटबाटै त्यो मैले आफ्नो वडा तहमै मैले वडा तहबाटै प्रतिस्पर्धा गर्दै आएँ, महाधिवेशन प्रतिनिधि प्रतिस्पर्धा गरेर आएँ, केन्द्रीय समितिमा पनि मैले प्रतिस्पर्धा गरेँ। त्यो खुल्ला 35 भित्र त्यतिखेर हामीले निर्वाचित उसमा एउटा खुल्ला पद थियो, त्यसमा 35 जनाभित्र म 30-31 भित्रमा परेको हो। त्यस कारणले यो निर्वाचित भएर आएको हो। त्यो बेलामा हाम्रो टिमको हिसाबले हामी दुईवटा अलग अलग टिमबाट चुनाव थियो, अरू अरू पनि 3-4वटा टिम थियो, तर मेजर दुईवटा टिमहरू थियो। मेजर दुईवटा टिममध्ये पनि म तत्कालीन रूपमा लगभग 80-85% जितेको, शेरबहादुर दाईको टिमबाट चुनाव उठेको थिएन, म अर्को टिमबाट थिएँ। थोरै जितेको मध्ये म एउटा हुँ भनिसकेपछि पार्टीका साथीहरूले, देशैभरिका साथीहरूले विवेक पुर्याएर मत हालिदिनु भएको भन्ने लाग्छ नि त मलाई।
हो,
त्यस कारणले अब त्यो प्रतिस्पर्धात्मक राजनीतिमा चुनिएर आउने कुरालाई अब त्यो
अवसर भन्ने कुरा भएन,
त्यसलाई त हामीले स्वाभाविक रूपमै लिनुपर्छ। यसलाई
बरु विश्वास जितियो भन्न सकिन्छ।
विश्वास, यस तपाईँले भन्नुभयो विश्वासको चाहिँ उहाँहरूले भरोसा गर्नुभयो, भरोसा दिलाउनु भयो, मैले पनि विश्वास जितेँ भन्नु पर्ला।
तपाईँ दोलखामा जन्मिनुभयो, तपाईँ मलाई लाग्छ कोही राष्ट्रभक्ति राष्ट्रप्रेमी कोही उम्मेदवार हो भने तपाईँ हो जस्तो लाग्छ मलाई। तपाईँका त्यो निर्वाचनको पेरिफेरीलाई लिएर तपाईँले भिडियोहरू बनाउनु भएको थियो, आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो, मन छुन्थ्यो क्या, उहाँले जित्नुपर्छ भन्ने लाग्थ्यो सायद। मैले त त्यति बेलासम्म तपाईँलाई यसरी हाम्रो भेटघाट गफगाफ थिएन, चिनजान पनि थिएन, र पनि मलाई लाग्थ्यो कि उहाँले जित्नुपर्छ है भन्ने लाग्थ्यो। तपाईँ दोलखाको माटोको टिका लगाउँदै कसम पनि खानुभयो, त्यो भूमिलाई ढोग्नु पनि भयो, म यही क्षेत्रको छोरा हो, छोरा सम्झिनु भनेर दुई हात जोडेर विनम्रतापूर्वक भोट पनि माग्नु भएको थियो। कहाँनिर गएर तपाईँ चुक्नुभयो, हार बिहोर्नु पर्यो, किन मतदाताले पताउनु भएन?
यस्तो छ, यो पटक पार्टी चुनावमा लड्दै गर्दा जाँदै गर्दा चाहिँ हामीले के बिर्सिनु हुनु भने 2082 भदौ 23 र 24 को त्यो घटना हामीले बिर्सिनु हुँदैन। एक किसिमले भन्यो भने भदौ 23 र 24 को विद्रोहको सार्वजनिक अनुमोदन चाहिँ चुनावको रूपमा देखियो। यद्यपि हामी चुनावमा जाँदै गर्दा यी सबै कुराहरूलाई पनि ट्याकल गरेर जान सकिन्छ भन्ने सोचका साथ नै जानुपर्ने थियो, गएकै थियौँ। र त्यस क्रममा हामीले आफ्नो कुराहरू कति कुरा भन्यौँ, कतिपय ठाउँमा त्यो कुरा कन्भिन्स पनि हुनुभयो होला। तर अहिले पछिल्लो समयमा सोसल मिडियाको प्रभाव, त्यसपछि त्यही आन्दोलनको प्रभाव र आन्दोलनलाई बल पुर्याउने देशभित्र खास गरी सहरी जनमत र बाहिर देश बाहिर रहेको जनमत, जसले यो वा त्यो नभनिकन जुन आफूलाई उभ्यायो त्यो बेलामा हामीलाई अलिकति अप्ठ्यारो पर्यो र हामी चुनावी प्रतिस्पर्धामा त रह्यौँ, तर जितको नजिक पुग्न सकेनौँ, जित निकाल्न पनि सकेनौँ। तर त्यो सँगसँगै हाम्रो आफ्नै कतिपय कमजोरीहरू पनि थियो होला, व्यक्तिगत रूपमा मेरै पनि कमजोरी थियो होला, पार्टीभित्रकै आन्तरिक कतिपय कमजोरीहरू पनि थिए। पार्टीभित्र भएका जति सबै साथीहरू तनमनका साथ लागेको त देखिएकै थियो, तर कतिपय साथीहरूले एकातिर लाग्ने अर्कोतिर बिगार्ने काम पनि गरे भन्ने पनि सुन्नमा आयो। तर त्यसको पछि म धेरै लागेको छैन, किनभने अब यो कुरा खोतलेर यसको अर्थ पनि छैन, फाइदा पनि छैन।
फाइदा पनि छैन, अर्थ पनि छैन। हो,
त्यसैले म त्यतातिर लाग्न चाहन्न। भोलिको दिनलाई अझ थप कसरी सुधार्न सकिन्छ भन्ने नै अब मेरो ध्यान छ, त्यतातिर नै लागिरहेको छु। सकेसम्म धेरै साथीहरूको भावनालाई सम्बोधन गर्ने गरी नै अगाडि बढ्ने प्रयास गरिरहेको छु।
तपाईँलाई एउटा मैले प्रश्न सोधेँ, नरिसाउनुहोस् ल।
प्लिज।
हुन त तपाईँ विद्यार्थी कालदेखि नै नेपाली कङ्ग्रेसमा आबद्ध भएर आफूले जे जति सक्नुभयो आफ्नो पक्षबाट योगदान दिँदै आइरहनु भएको व्यक्ति। अब यो भन्दै गर्दा फेरि कङ्ग्रेसमा रहेका एमाले, पुरानो माओवादी, अहिलेको नेकपा भनौँ, त्यहाँ रहेका नेताहरू पनि फड्को मारेर नयाँ दलतिर लाग्नुभयो। तपाईँ एउटा यस्तो जुझारु पत्रकार है, नेपालमा गन्यो भने पनि त्यो सीमित नाममा तपाईँको नाम समेटिन्छ। यस्तो पत्रकार तपाईँ कङ्ग्रेसमै किन बसिरहनुभयो? तपाईँलाई अवसर आएन कि मनले दिएन?
होइन, यसमा यस्तो छ, अवसरहरू खोजेको भए अवसरहरू तपाईँलाई अघि सुरुमा यसमा सोध्नु भएको अर्को एउटा प्रश्नलाई यसमा जोड्दा पनि हुन्छ, किनभने म राजनीतिमा प्रवेश गर्दै गर्दा अवसर मात्र खोजेर हिँडेको भए अहिले पनि अवसर चाहिँ त्यहाँ छ है भन्ने लागेको हुन्थ्यो भने म अवसर खोजेर जान्थेँ। तर पनि एउटा लिगेसी हुन्छ, एउटा पार्टीभित्रको एउटा कमिटमेन्ट हुन्छ, पार्टीसँग जोडिएर काम गर्ने भनेर लागिसकेपछि अप्ठ्यारो बेलामा कसैलाई छोडेर हिँड्नु, त्यो पार्टीलाई होस् अथवा व्यक्तिलाई होस्, त्यो कृतज्ञ हुन्छ भन्ने लाग्छ।
अझ भनौँ आइडियोलोजीलाई तपाईँ मान्नुहुन्छ।
त्यस कारणले पार्टी पनि अप्ठ्यारोमा छ एउटा कुरा थियो, त्यस कारणले यो पार्टीमा रहेरै काम गर्नुपर्छ भन्ने लाग्छ। किनभने यही पार्टीमा बसेर हामी परिवर्तन गर्न सक्छौँ, केही परिवर्तन ल्याउन सक्छौँ भनेर लागेका मान्छेहरू। त्यसैले यो कुरा त्यो मेरो लागि सुइटेबलै थिएन। एक दोस्रो, जुन राजनीतिक आस्था विचारसँग म जोडिएर मैले जुनदेखि मेरो राजनीतिक चेत ममा आयो त्यो बेलादेखि नै म यो पार्टीसँग जोडेर लागिरहेको मान्छे। कतिपय मान्छेहरूले यो पार्टीमा रहेर इन्जोय गरे होलान्, यसबाट बेनिफिट लिए होलान्, तिनले अन्ड्यु एडभान्टेज पनि लिए होलान्। त्यो एडभान्टेज लिएका कारणले, अन्ड्यु एडभान्टेज लिएका कारणले त्यो पार्टीमा बदनाम पनि गरे होलान्, तर उनीहरूले त्यसको भोगी पनि रहेका छन्। तर हामी चाहिँ यो बेला कस्तो चाहिँ फेरि एउटा अप्ठ्यारो हामी स्वयंले पनि भोगेको के हो भने धान खाने मुसो चोट खमाउने भ्यागुतो भनेको जस्तो पनि भयो। त्यसैले तर त्यो तमाम उसका बावजुद, त्यो प्रतिकूलताको बावजुद पनि हामी यहीँ बसेर यहीँ काम गर्नुपर्छ भन्ने लागेको थियो र अहिले पनि त्यो लागिरहेको छ र अहिले पनि हामी डगमगाएका छैनौँ र बरु त्यस्तो कोही डगमगाएको छैन, उनीहरूलाई हामी कन्भिन्स पनि गरेका छौँ। यो समय हो, समयले कतिपय कुरा परिवर्तन गर्छ,
हार र जित त स्वभावै हो, पहिल्यैदेखि भइरहेको हो, अहिले 82मा मात्रै होइन, यसलाई सहजै स्वीकार्नुपर्छ।
स्वाभाविक पनि हो, होइन, सहजै स्वीकार्नुपर्छ।
काङ्ग्रेसको रुखै ढलिसक्यो भन्ने अभिव्यक्ति सामाजिक सञ्जालमा धेरै नै देखिन्छ, समाचार पनि बन्छन्, स्ट्याटस आउँछन्, लेख रचनाहरू पनि देखिन्छ। अब यो काङ्ग्रेसको रुख दुई टुक्रा होला कि अझ भनौँ कतै तीन टुक्रा पो हुने हो कि भन्ने एउटा डर छ। जरा अभियान चलाइरहेको छ, यो जरा अभियानले काङ्ग्रेसलाई एक ढिक्का बनाउन सक्ला त?
यस्तो छ, काङ्ग्रेसको रुख बेला बेला हुरी बतास आउँछ, तुफान आउँछ, कहिलेकाहीँ रुख भाँचिन्छ, कहिलेकाहीँ रुख उखल्लिन्छ। फेरि पनि तपाईँले कतिपय कुरामा सोसियल मिडियामै पनि हेर्नुभएको होला, काटिएको रुख पनि त्यहीँबाट पलाएर त्यहीँ आँप उम्रेको पनि देख्नुभएकै छ।
पलाउँछ।
कलमी गरेर रोप्ने ठाउँमा धेरै अहिले जरा अभियान भनेको जस्तै धेरै ठाउँमा हामी त्यसको कलमी गरेर विभिन्न हाँगा बिँगाहरूबाटै पनि अरू अरू नयाँ बोट बिरुवाहरू पनि बनाइरहेछौँ। पार्टीको विस्तार पनि त्यही नै हो। कतिपय ठाउँमा फुल फुलेका छन्, फल फलेका छन्, फल फलेपछि बिउ आउँछ, त्यो बिउ फेरि बनाएर फेरि अरू विस्तार पनि भइरहेकै हुन्छ। त्यसक्रममा यो अहिलेको हाम्रो जरा अभियान पनि यस्तै पार्टीलाई कलमी गर्ने होला, पार्टीलाई छाँटकाँट गर्ने होला, पार्टीलाई चुस्त दुरुस्त बनाएर लिएर जाने होला, पार्टीलाई अलिकति पोषण पुगेको छैन भने पार्टीलाई पोषित गर्ने पनि होला, जरामा पानी छैन भने पानी पुर्याउने पनि होला, मल छैन भने मल पुर्याउने होला।
मल हाल्नु पर्यो।
यी सबै कुराहरू जरामा गएर, किनभने म त्यो अमेरिकाको एरिजोना गएको थिएँ र यो उसमा मिडल इस्टमा पनि अहिले तपाईँ यसो हेर्नुभयो भने त्यस्तो डेजर्ट एरिया छ, मरुभूमि छ, तर मरुभूमिमा पनि रुख बिरुवाहरू भइरहेको छ, बिरुवाहरू जिउँदा छन्, जाग्दा छन्, कहीँबाट पानी हाले देखिँदैन, तर त्यो पानी हाले कहीँबाट देखिँदैन, तर त्यो कसरी बाँचिरहेको छ भनेको लास्टमा त्यसको चाहिँ पोषण पानी चाहिँ सबै जरामा पुर्याइँदो रहेछ। त्यो माथिबाट हालेको कहीँ देखिँदैन, तर त्यो सिँचाइ प्रणाली चाहिँ थुपा सिँचाइ प्रणाली त्यो चाहिँ सबै उसको रुखको जरा जरामा पुर्याएको छ।
अन्डरग्राउन्ड
हो, त्यो जरा जरामा पुग्दै गर्दा जसरी पानी र मलले त्यो रुखलाई जिउँदो बनाएको छ, अहिले हाम्रो कुरा पनि तपाईँले भनेको ढल्न लागेको, ढलेकोलाई उठाउनु पर्ने छ भने उठाएर पनि त्यसलाई जरामा मल र पानी पुर्याउने, पोषण पुर्याउने र त्यो पोषण पुर्याएपछि फेरि त्यो रुखलाई जिउँदो हरियाली, त्यसमा छाहारी लागौँ लागौँ खालको बनाउने
हरियाली अझ मजबुत बन्नेछ रुख। हामी अब यसरी बुझौँ,
यो अभियान चाहिँ हो जरा अभियान।
जरा अभियानले रुखलाई अझ मजबुत बनाउनेछ,
अझ मजबुत बनाउँछ, अझ समृद्ध बनाउँछ, अझ यसलाई भरोसायोग्य बनाउँछ, अझ शीतल दिने बनाउँछ, अझ यसमा विश्वास आर्जित हुने त्यो रुख र त्यो संस्था बनाउँछ।
अवस्था छिटै सिर्जना हुनेछ।
त्यसमा काम गर्दैछौँ। अनेक प्रतिकूलताको बावजुद पनि, अनेक हडलका बावजुद पनि हामी यसमा काम गरिरहेकै छौँ।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, जिउँदो मान्छेहरूको पार्टी हो भन्ने तपाईँको तत्कालीन सभापति गगन कुमार थापा भनौँ न, त्यति बेला महामन्त्री, अहिलेको सभापति।
तत्कालीन महामन्त्री।
संसदमा प्रतिपक्षको आवाजै छैन, अब दास र लासको पार्टी होइन भन्दै गर्दा अलि बलियो बन्नुपर्ने होइन?
यस्तो छ, नेपालको अहिलेको सङ्घीय संसदमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षको हैसियतमा छ। यद्यपि हाम्रो साइज सानो छ, सानो साइज भए पनि प्रमुख प्रतिपक्षको हैसियतमा उसले आफ्नो भूमिका, त्यहाँ रहेका सांसदहरूले त्यो आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। यद्यपि अहिले टिआरपीको जमाना छ, कति लाइक र कमेन्ट, कति भ्युवरसिप भन्नेको जमाना भएका कारणले पनि के गर्दा लाइक कमेन्ट र भ्यू बढी आउँछ भन्ने कुराहरू पनि कतिपय ठाउँमा देखिन्छ। तर हाम्रो साथीहरूले नगर्नुभएको छैन, आफ्नो प्रस्तुति दिइरहनु भएको छ, एजेन्डाहरू उठाइरहनु भएको छ। के विषय चाहिँ जनताको जल्दो बल्दो समस्या हो, ती जल्दो बल्दो समस्यामा बोलिरहनु भएको छ, ती जल्दो बल्दो समस्यामा सम्बोधन गर्न आऊ भनेर प्रधानमन्त्रीलाई भनिरहनु भएको छ, यो विषयमा तिमीले जवाफ दिनु पर्यो भनेर भनिरहनु भएको छ।
अनुरोध गरिरहनु भएको छ त।
प्रधानमन्त्री त्यसलाई नजरअन्दाज गरिरहनु भएको छ, प्रधानमन्त्री त्यसलाई सम्बोधन गरिरहनु भएको छैन, प्रधानमन्त्री फेसबुक स्ट्याटसमा मात्र रमाइरहनु भएको छ, प्रधानमन्त्री संसदमा आएर सम्बोधन गर्न चाहनुहुन्न, प्रधानमन्त्री गणतन्त्र दिवसमा बोल्न चाहनुहुन्न, प्रधानमन्त्री नीति तथा कार्यक्रममा सुन्न चाहनुहुन्न। यो खालको अधैर्य भएको समयमा नेपाली काङ्ग्रेस पार्टीले उहाँलाई पार्टी रासोपा नेतृत्वलाई पनि जवाफदेही बनाउँदै रासोपाको तर्फबाट प्रधानमन्त्री हुनुभएका बालेन्द्र शाहलाई पनि यसप्रति जवाफदेही बनाउन आफ्नो भूमिका खेलिरहेको छ। अब तपाईँको कुरा सुन्दैन, स्टेटले कुरा सुन्दैन, स्टेट मेसिनरीले कुरा सुन्दैन, स्टेटको हेडले कुरा सुन्दैन, मतलब गभर्मेन्टको हेडले कुरा सुन्दैन भने त्यो उसको समस्या हो। हामीले हाम्रो काम गरिरहेका छौँ। अब हामीले पुलिस ल्याएर समातेर ल्याएर त उसमा संसदमा बोला भन्ने त होइन होला। पुलिस पनि उहाँकै कन्ट्रोलमा छ। पुलिसलाई ल्याएर फेरि त्यो संसदीय अभ्यासमा त्यो अवरोध गराउने अथवा त्यसमा हस्तक्षेप गराउने कुरा पनि भएन।
मिल्दैन,
आर्मी उहाँकै कन्ट्रोलमा छ, आर्मीलाई ल्याएर यसो गराउ भन्ने कुरा पनि भएन। त्यसैले हाम्रो तर्फबाट बोल्नुपर्ने ठाउँ भनेको संसद हो। संसदमा आएर तिमीले पनि बोल है भनेको न हो, भन्नुपर्ने त्यही हो। किनभने प्रधानमन्त्रीले के चाहिँ गर्छ त? नीति निर्माण तहमा गर्नुपर्ने काम मान्छे मतलब टिम बनाएर गर्नुपर्ने काम नीति निर्माण तहमा उहाँले गर्नुहुन्छ।
टिमलाई सहयोग गर्नुपर्ने हो,
संसदमा आएर आफ्नो कुरा बोल्नु पर्ला। आजै पनि उहाँले सुनिरहेको थिएँ, विभिन्न मित्र राष्ट्रका उसहरू कूटनीतिक नियोगका व्यक्तिहरूलाई बोलाएर उहाँले छलफल गरिरहनु भएको छ भने यस्तै त हो। कूटनीतिक नियोगसँग छलफल अनि यहाँको नीति निर्माणमा योगदान, नीति निर्माण गर्नलाई टिम बनाउने कुरा होला, आफ्नो मन्त्रीहरूसँग छलफल गर्ने होला, क्याबिनेट राख्ने होला, त्यसपछि संसदमा जवाफ दिने होला, संसदमा गएर आफ्नो कुरा राख्ने होला, संसदका समितिहरूमा गएर छलफल गर्ने होला।
सहयोग
विभिन्न उहाँको कामको बारेमा त डेजिग्नेटेड छ नि त, के के गर्ने के के नगर्ने भन्ने हो। त्यो गर्ने कुराको सन्दर्भमा नगरेपछि न हाम्रो पार्टीले त्यो गरिरहेछ, तर त्यो उठाउँदै गर्दा पनि उहाँहरूले अथवा हामी कसैले पनि केही नै गरेको छैन भन्यो भनेपछि त्यो चाहिँ त्यहाँ संसदमा बोलिरहेका तमाम आवाज उठाइरहेका ती सांसदहरूप्रति अन्याय हुन्छ। फेरि
रेस्पोन्सिबल देखिएन।
सरकारको त्यो भूमिका चाहिँ हामीले त्यति सकारात्मक पाइरहेका छैनौँ।
अब एमाले कङ्ग्रेस भन्दै पुरानो दलहरूलाई गाली गर्ने त अघि तपाईँले पनि कुरा उठाइसक्नुभयो, भदौ 23 र 24लाई हामीले कहिले पनि बिर्सनु हुँदैन भन्दै गर्दा त्यति बेलैबाट आजको दिनसम्म एमाले कङ्ग्रेसलाई निकै गाली गर्दै आइरहेको देखिन्छ। अब हामीले हेर्ने सामाजिक सञ्जालबाट नै त हो, हेर्ने, बुझ्ने, पढ्ने, अहिले समाचार पनि टेलिभिजनमा भन्दा सजिलो फेसबुकतिर हेर्न सजिलो छ। अब बालेन सरकारले जसरी तीव्र रूपमा देशलाई अब निकास दिँदैछ, विकासको बाटोमा फड्को मार्दैछ, कङ्ग्रेसले किन सकेन 70 वर्षसम्म भन्ने प्रश्नहरू उठिरहेको छ, के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, कङ्ग्रेसले काम गर्न पाएको हेर्ने हो भने पछिल्लो 48 साल यताका चाहिँ बढीमा 7-8 वर्ष 8-10 वर्ष होला, अगाडिको 17 महिना हो, 15-16 सालदेखि 17 सालसम्मको करिब 17 महिना हो। भनेपछि काङ्ग्रेसले गर्न पाएको पनि त्यसरी फ्री ह्यान्ड गर्न पाएको त अझ भन्ने हो भने त्यो बेलामा 15-16 सालको 15 सालको चुनावपछि 16 सालदेखि 17 सालको बिचमा थोरै त्यो बेलामा पनि तत्कालीन राजा महेन्द्रले भयङ्कर ठुलो व्यवधान सिर्जना गर्दा गर्दै गरेका त्यो बेलाको काम हो। वीरता उन्मूलनदेखि होइन त्यो थुप्रै कुराहरू त्यो बेला भएको छ। 48 सालपछि 3-3.5 वर्ष पार्टीभित्रै अनेक त्यो बहुमतको सरकार थियो, तर बहुमतको सरकार हुँदाहुँदै पनि पार्टीले त्यस्तो धेरै काम गर्न पाएन। त्यो 3-3.5 वर्षमा पार्टी बिग्रन। तर पनि आजको दिनमा हेर्नुहुन्छ भने नेपालको अर्थतन्त्रको आधारशिला नै त्यही बेलामा तय भयो भन्ने बुझ्नुपर्छ। हामीले खुला बजार अर्थनीतिको वकालत मात्र होइन कि त्यो बेलामा त्यो अनुसार काम पनि भएको छ। यद्यपि शिक्षा स्वास्थ्यमा त्यही बेलामा गाउँ गाउँमा त्यतिखेर गाविस, अहिलेको हामी वडा तह जुन छौँ त्यतिखेर गाविसमा प्रत्येक गाविसमा त्यतिखेर स्वास्थ्य चौकी पुगेको त्यही बेलामा हो। विद्यालय प्रत्येक वडामा विद्यालय माध्यमिक विद्यालयको उस भएको त्यही बेलामा हो। त्यतिखेर एउटा गाविसमा कम्तीमा एउटा माध्यमिक विद्यालय हुनुपर्छ भने त्यही बेला काम भएको छ। सञ्चार क्षेत्रमा खुला बजार खुला गरिएको थियो, नत्र त्यतिखेरसम्म नेपाल टेलिभिजन बाहेक केही पनि थिएन। टेलिकम सेक्टरमा पनि निजी क्षेत्रलाई आउने अवसर दियो, रेडियोहरूलाई त्यही बेलामा आउने अवसर दियो। त्यही नीतिहरूले काम गर्दै आयो नि त। अहिले यो हाइड्रोमा जुन हामी यत्रो ठुलो उपलब्धि हामी देखेका छौँ, त्यो हाइड्रो सेक्टरमा निजी क्षेत्रको प्रवेश त्यही बेलामा भएको, यो हवाई उड्डयन क्षेत्रमा निजी क्षेत्रलाई प्रवेश त्यही बेला दिएको, जसले हजारौँ रोजगारी सिर्जना गर्यो। यसैको आधारशिला त्यसैमा आधार भएर अहिले विकासको कुराहरू थप नयाँ नयाँ कुराहरू माग हुँदै गयो, त्यही अनुसार थपिँदै गयो। नेपाली काङ्ग्रेसले केही नगरेको होइन, धेरै कुरा गरेको छ। धेरै कुरा गरिरहँदा अहिले हामी यसै गरी हामीले टिपाउन सकेनौँ अथवा भनेनौँ, नभनेका कारणले मान्छेले केही नै गरेन, केही नै गरेन। अब भयो चाहिँ के भन्दाखेरि हल्ला चाहिँ के चाहिँ गरियो भन्दाखेरि तत्कालीन राजा वीरेन्द्रले हिजो विभिन्न हाम्रो मित्र राष्ट्रहरूले बनाइदिएका जुन फ्याक्ट्रीहरू थिए, उद्योगहरू थिए, ती उद्योगहरू चलाउन नसकेर ती उद्योगहरू घाटामा गएर त्यो उद्योगहरू बेच्नुपर्ने, त्यो उद्योगहरूलाई कसरी गरी पनि चाहिँ आफूले चलाउन नसक्ने भएपछि सरकारले त्यसलाई निजीकरण गर्ने भनेर त्यतिखेरै टुङ्गो लगाएको विषय पछि 48 सालपछि बनेको सरकारले निजीकरण गर्दै गर्दा बरु त्यो चाहिँ बेचेर खायो भन्ने आरोप चाहिँ लगायो।
हो,
किनभने जिडिपीको ठुलो हिस्सा चाहिँ त्यसको लोन तिर्न र त्यहाँको चाहिँ मजदुर कर्मचारीलाई तलब खुवाउन घाटामा त्यो चलाएर त्यो गर्नुपर्ने अवस्था बनेको थियो। तर आज तिनै ठाउँहरू जहाँ जहाँ कतिपय चाहिँ जग्गा बिक्री वितरण गरियो त्यसमा केही कमी कमजोरी भएको छ, तर आज तिनै ठाउँहरू जहाँ जहाँ बिक्री भएको छ, निजी क्षेत्रलाई त्यसमा प्रवेश गराइएको थियो, त्यो ठाउँमा आज जस्तो भनौँ बाँसबारी छाला जुत्ता उद्योग भनिन्छ, जहिले पनि ह्युएन क्राई हुन्छ, तर अहिले तपाईँ हेर्नुहोस्, यो मैले लगाएको जुत्ता यो नेपाली जुत्ता हो। यस्तो नेपाली जुत्ता आज देशभित्रै करोडौँ जोर उत्पादन हुन सक्ने हैसियत बनेको छ। त्यो कसले गर्दा? त्यो नेपाली काङ्ग्रेसकै यही नीति र नेतृत्वका कारणले सम्भव भएको। त्यो बाँसबारी छाला जुत्ता उद्योग भनेर बसिरहेको भए, घाटाको उद्योग चलाउने नाममा त्यसलाई थेगिरहेको भए, बोकिरहेको भए त्यसले हाम्रो अर्थतन्त्रलाई थप कमजोर बनाउँथ्यो।
सुदृढ बनाउँथ्यो,
तर त्यसको ठाउँमा आज हामीले गङ्गालाल जस्तो अस्पताल पनि त हामीले बनाएका छौँ। हिजो छाला सिएर बस्थ्यो सरकार, आज त्यो छालाको ठाउँमा त्यो पनि जुत्ताको छाला सिएर बस्थ्यो। आज मान्छेको मुटु जोड्ने, मुटु चिर्ने, मुटु जोड्ने, सिलाउने अस्पताल बनेर धेरै नेपालीले त्यसबाट लाभ लिइरहेका छन्। त्यसतर्फ बुझ्नु किन भने आज त जुत्ता सिलाउनु त थुप्रो निजी क्षेत्र आइसक्यो त। मुटु सिलाउने औषध उपचार गर्ने, शिक्षा र स्वास्थ्यमा सरकारको योगदान हुनुपर्छ भनेर सरकारले त त्यहाँ त मुटुको उपचार गर्ने अस्पताल बनायो नि त। हो, यस्तो गरेर थुप्रै अरू ठाउँहरू पनि भएको छन्। यद्यपि कतिपय ठाउँमा प्रपर्टीको हिसाबले केही कमजोरी भएको छन्, जसको कारणले यो निजीकरणलाई बदनाम गराउने प्रयास भयो। यद्यपि यो राजा वीरेन्द्रकै पालामा जुन लिएको नीति थियो, त्यो लिएको नीतिका आधारमा तत्कालीन प्रकाशचन्द्र लोहनीको पालामा अर्थमन्त्री भएकै बेलामा पनि यो कुरालाई अगाडि बढाएर ल्याएको थियो। पछि महेश आचार्य हुँदै रामशरण महतको पालासम्म आइपुग्दा यो कुरा अगाडि बढ्यो। त्यसैले त्यतिखेर केही नै नगरेको होइन, गरेको छ। गरेको कुरा हामीले धेरै भन्न सकेनौँ अथवा भनेनौँ, बढी बढी हल्ला अर्को नेगेटिभ भयो र त्यसको पनि हामीले चिर्न सकेनौँ, चिर्न खोजेनौँ, जसको कारणले यो भयो।
बुझाउन सकिएन कि
तर त्यो बिचमा हामीले जति अवसर पायौँ, पछिल्लो समयमा अवसर पाउँदाखेरि पनि हामीले कतिपय गर्न सकेनौँ, गरेनौँ पनि, त्यसको पनि हामीले भोग्दै भोग्नु पर्यो। अहिले यही के मतलब यो 82को भदौको यो आन्दोलनमा पनि त्यो कतिपय कुराहरू थपेर आए पनि होला, तर हामीले केही नै गरेका छैनौँ, खालि हात उठाएर मात्र बस्यौँ भन्ने चाहिँ त्यो फेरि अब उसो मतलब त्यो उस अन्याय हुन्छ।
आरोप सधैँ खेपिरहनु पर्ने भयो।
त्यो पार्टी होइन, त्यो त अब यस्तो पार्टीहरू भइसकेपछि कहिले के आरोप, कहिले के आरोप, कहिले हामी लगाउँछौँ, यस्तो आरोप त लाग्छ, तर त्यो आरोप कति दम छ त्यसमा र आरोप कति पानीमा छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ।
तपाईँले भ्रष्टाचार देख्नै नसक्ने, आवाज उठाइहाल्ने तपाईँ पत्रकार, खरो अझै भनौँ निडर, तपाईँलाई कसैको डर पनि लाग्दैन थियो। तपाईँले केही ठुला ठुला देशका केसहरू पनि उठान गर्नुभएको थियो, त्यो जोडौँला। तर आफ्नै दलको भ्रष्टाचार विरुद्ध, लुटतन्त्र विरुद्ध किन तपाईँ लड्न सकिरहनु भएको छैन?
अनि हामीले बोल्यौँ, पार्टी आउनु अगाडि पनि, म काङ्ग्रेसमा जोइन गर्नु अगाडि पनि हामीले खालि केही प्रकरणहरू अलि पर्दाफास हुँदै गर्दा त्यसले ठुलो बज क्रिएट गर्छ, हल्लाखल्ला बढी हुन्छ, त्यो देखिएको। तर त्योभन्दा बाहेक हामीले तत्कालीन काङ्ग्रेसकै नेताहरूको बारेमा पनि हामीले थुप्रै कन्टेन्टहरू बनाएका थियौँ। अहिले पनि पार्टीभित्रै आइसकेपछि पनि, केन्द्रीय समितिमा आइसकेपछि पनि, केन्द्रीय समितिको बैठकमा पनि पटक पटक यस्ता कुराहरू व्यक्ति तोकेरै पनि अथवा व्यक्ति नतोकिकनै पनि यो कुरा उठाएका छौँ। हामीले पटक पटक पार्टी सरकारमा बस्दै गर्दा त्यो बेलामा चर्चामा रहेका अनियमितताका कुराहरू, आरोपका कुराहरूमाथि केन्द्रीय समिति बैठकमा पटक पटक कुरा उठाएको छ। त्यो विषय मिडिया रिपोर्टिङ पनि भएको छ। त्यो विषयहरू उठाउँदै गर्दा कतिपय समयमा म को भाजनमा नै परेको थिएँ, तर त्यति हुँदा त्यो विषयहरू पनि मिडियाले उठाएको छ। त्यसैले उठाएको छैन भन्ने होइन, उठाइरहेको छ। त्यसलाई निष्कर्षमा पुर्याउन हामीले पार्टीभित्र सकेनौँ होला, तर त्यो नसक्दै गर्दा त्यसको परिणाम हामीले भोगिरहेकै पनि छौँ।
कहिलेकाहीँ कमी कमजोरी हुन्छन्, सुरुवातमै भनिसक्नुभयो। तपाईँले उठाएका ठुला ठुला केस, कृष्णबहादुर महराको केस, सँगै गोकुल बास्कोटाको 70 करोडको केस, निडरपन तपाईँको सायद त्यही तपाईँको एउटा गुणले भनौँ उठाउन सम्भव भयो। अनि तपाईँको तुलसी भण्डारी फुटेज केस कहिले टुङ्गिन्छ? यो अहिले पनि सामाजिक सञ्जालमा देखिरहँदो रहेछ। तपाईँलाई पनि आरोप लगाउनु भयो, तपाईँले नै आरोप लगाउनु भयो, तपाईँको कारणले झन्डै 9 दिन हिरासत बस्नु पर्यो क्यार
हो
तुलसी भण्डारी।
होइन, यस्तो छ। त्यो बेलामा चाहिँ प्लेगारिजमको विषय भनेको यो अनधिकृत रूपमा कसैको स्वीकृति बिना त्यो लिएर चलाएको बापतको त्यो विषय थियो। यद्यपि यो सरकारवादी मुद्दा भएका कारणले त्यसमा अलिकता त्यो खालको अवस्था बन्यो। हाम्रो तर्फबाट सरकारवादी मुद्दा भने सरकारकै वकिलहरू बसेर हेर्नुपर्ने, जति गम्भीरतापूर्वक हेर्नुपर्ने त्यति हेरिएन। तर त्यो विषय टुङ्गिसकेको छ। तर त्यो बेलामा मैले यो त्यो टुङ्गिसकेको छ।
कम्प्लिटली टुङ्गिएको हो यो विषय?
यद्यपि उनी यहाँ देशमा पनि छन् जस्तो लाग्दैन। अनि त्यो केसमा हामीले पुनरावेदन गरेका थियौँ। त्यो पुनरावेदन पनि फेरि सरकारी वकिल लड्दो रहेछ, त्यो हामीलाई खास जानकारी नै गराउँदो रहेछ।
अदालतले हेरिएन जस्तो लाग्छ हो?
अदालतमा त्यस्तो जुन किसिमले काम हुनुपर्ने थियो, अदालतले यो मतलब हुन्छ नि क्रिएटरहरूको पक्षमा हुने गरेर जुन निर्णय आउनुपर्ने थियो, यद्यपि त्यसमा त्यस्तो अदालत अलि बढी जति क्रिएटरहरूको पक्षमा हुनुपर्थ्यो त्यो चाहिँ नभएको मैले फिल चाहिँ गरेको छु।
भएन।
तर त्यो धेरै अगाडिको विषय हो, त्यसलाई मैले खासमा बिर्सिसकेको थिएँ, किनभने हामीले यो अहिले पनि म आफै पनि यो कपिराइटको विषय अनि प्लेगारिजमको विषय यसमा क्रिएटरहरूलाई संरक्षण हुनुपर्छ भन्नेमा चाहिँ मेरो अहिले पनि धारणा छ। किनभने त्यतिखेर मैले त्यत्रो रिस्क उठाएर गरेको कामको जुन मतलब त्यसको रिकग्नाइज हुनुपर्थ्यो, त्यो रिकग्नाइज पनि एकातिर छैन, अर्कोतर्फ त्यसबाट अपमानित हुने, उल्टो चाहिँ क्रिएटर नै त्यहाँ चाहिँ उसको कोप भाजनमा पर्ने अथवा चाहिँ त्यो कानुनी माखे साङ्लोमा पर्ने खालको प्रयास त्यो भएको थियो। बाहिर बसेको मान्छे यताको फुटेजहरू जोडजाड गरेर जुन गरेर पछि त्यो चाहिँ उसले चाहिँ कमाउँदै हिँड्ने अनि क्रिएटरलाई चाहिँ केही पनि त्यसको चाहिँ त्यो अनरसिप जसको उसलाई चाहिँ थाहा नै नदिने खालको जुन व्यवहार भएको थियो त्यसको बारेमा यहाँ चाहिँ केस सेस पनि भयो। तर त्यो विषयमा केही मिडियाबाजी पनि भएकै थियो। कतिपय साथीहरूले नबुझिकन पनि मिडियामा त्यो एकतर्फी वान साइडेड कन्टेन्टहरू पनि हालिदिनु भएको थियो, त्यसले गर्दा अलिअलि समस्या भएको थियो। तर त्यो अहिले विषय मेरो उसबाटै त्यो हुन्छ नि दिमागबाटै आउट भइसकेको विषय हो।
सकिसक्यो, सकाइदिनु भयो। देउबा पक्षले तपाईँलाई आरोप लगाइरहन्छ, किन?
के भनेर आरोप लाउँछ?
तपाईँ पार्टी फुटाउने, अनुशासन उल्लङ्घन गर्ने, अराजकतावादी,
होइन, त्यस्तो होइन। यो विशेष महाधिवेशनको बेलामा हामीले अलिकति पहल गरेका थियौँ, त्यही विषयलाई लिएर कतिपयले त्यो टिप्पणी गरे पनि होलान्। तर विशेष महाधिवेशन उहाँहरूले रोक्न प्रयास गर्नुभएकै थियो, तर रोक्न हामी गर्ने भनेर लागेका थियौँ, भयो पनि।
तपाईँहरू गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
त्यसलाई पहिलो कुरा कार्यकर्ताहरूले अनुमोदन गरे, दोस्रो कुरा त्यसलाई निर्वाचन आयोगले अनुमोदन गर्यो र त्यो दुइटै कुरालाई अदालतले पनि अनुमोदन गर्यो। भनेपछि तिनटै ठाउँबाट अनुमोदन भएको कुरा चाहिँ सही नै हो भन्नु पर्यो नि त। त्यसैले त्यसलाई अराजकता भन्दा नि त्यो विधि अन्तर्गत रहेर गरिएको कामको रूपमा भन्नु बुझ्नुपर्छ।
केही नेताले तपाईँलाई लालछना लगाउनु भएको थियो, अनुशासन उल्लङ्घन गर्यो भनेर।
त्यो त तत्कालीन अवस्था अनुशासनको कारवाही गरेको पनि भइहाल्थ्यो, तर त्यसलाई अनुशासनको उल्लङ्घन होइन।
हो।
त्यो एउटा विधि अन्तर्गत हामीले विधानको भएको व्यवस्थालाई फलो गरेर गरेको विषयलाई त्यसरी तोडमरोड गर्नु हुँदैन। जान्ने बुझ्ने नेताहरूले, विधि विधान फलो गर्ने नेताहरूले त्यसो गर्नु हुँदैन।
हो।
म त्यसको हामी सोद्धा नै सोध्दैनौँ, त्यसरी हामी अनुशासन उल्लङ्घन गरेर हिँड्नुपर्छ, हिँड्छौँ। पार्टीभित्र पार्टीको एउटा सिस्टम हुन्छ, लेगेसी हुन्छ, त्यसलाई बोकेर जानुपर्छ भन्ने छु।
अनुशासन उल्लङ्घन गर्नुभन्दा अगाडि अवसर खोजेर अन्त्य गइसक्नुहुन्थ्यो नि त, यो सम्भावना छैन तपाईँबाट, हामीले अपेक्षा गर्न पनि सक्दैनौँ। अब नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएको नयाँ दल भनौँ, अहिले बहुमतको सरकार चलिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको, तपाईँहरूले भोट बैङ्कको रूपमा खडा गरेको सुकुम्बासी बस्ती हट्यो, अब के छ यसमा तपाईँको भनाइ?
हामीले कहिल्यै भोट ब्याङ्कको रूपमा दुखी गरिबहरूलाई, पीडितहरूलाई कहिले त्यसरी लिएको होइन। बरु यो पटक तर थियो, अहिले पनि भन्छन्, तर यसपटक भोट हाल्ने अधिकांश सुकुम्बासी बस्तीका नागरिकहरू, मैले पनि अहिले भिडियो हेरिरहेको छु, कतिपय तिनै सुकुम्बासीका छोराछोरी विदेश पनि गएका रहेछन्, दुःख सुख गरेर गए पनि होलान् काम गर्नका लागि।
तर त्यो भनिएको छ, भनिएको छ।
उनीहरूले पनि भोट हाल्न यसपाला रासोपालाई भनेका रहेछन्, घन्टीलाई भोट हाल्न भनेर। घन्टीलाई भोट हालेन भने घरै आउँदैन पनि भनेका थिए रहेछन्। तर यसपाला घन्टीलाई भोट हालेर विलखबन्धनमा परेको, छत छानो गुमाउनु परेको, रोजीरोटी आफ्नो सबै गुमाउनु परेको पनि त देखेँ नि त, भोगेँ नि त, होइन, अभिभावक पनि गुमाए।
अहिले त आफ्नै अभिभावक पनि गुमाउनु भयो नि त केही।
यो अवस्थामा उहाँहरूले पनि बुझ्नुभयो होला, हामी कहिल्यै नेपाली काङ्ग्रेसले हिजोको दिनमा कतिपय त्यो कम्युनिस्ट भोट ब्याङ्क थियो, कतिपय सन्दर्भमा अरू कसैले त्यसलाई प्रयोग गरे होलान्, होइन, तर नेपाली काङ्ग्रेसले गरिब दुखीहरूलाई कहिले भोट ब्याङ्क बनाउन, यो चाहिँ मेरो भोट, यहाँबाट भोट साट्न सकिन्छ भन्ने खालको, अथवा यो भोट चाहिँ मैले यसरी लिएर जान सक्छु भन्ने खालको हामीले आश्वासनको राजनीति पनि त्यसरी गरेनौँ, झुटको राजनीति पनि गरेनौँ र सरकारी सम्पत्ति बाँडेर लुटको धन फुपूको श्राद्ध गर्ने जस्तो पनि गरेनौँ। त्यसैले यो लुटको धन फुपूको श्राद्ध पनि होइन। त्यसैले हामीले बुझाउनु पर्ने कुरा के हो भने जो देशका भूमिहीन छन्, भूमिहीन दलित छन्, सुकुम्बासी छन्, अव्यवस्थित बसोबासी छन्, उनीहरूको उचित व्यवस्थापन हुनुपर्छ। वर्षौँदेखि बसेका नागरिकहरू कहीँ बसिरहेका छन्, उनीहरूको उचित व्यवस्थापन गरेर मात्रै ती ठाउँहरूबाट यदि हटाउने हो भने हटाउनुपर्छ। उचित व्यवस्थापन नभइकन कोही सुत्केरी छन्, कोही इक्जामको तयारी गरेर बसेका बच्चाहरू छन्, कोही अशक्त वृद्धहरू छन्, कोही मानसिक रूपमा कमजोर मानिसहरू छन्।
कोही अशक्त वृद्धहरू हुनुहुन्छ
त्यस्ता मान्छेहरूलाई एकाएक सडकमा पुर्याएर, सडकबाट व्यवस्थापन गरेको नाममा पुर्याएर त्यहाँ पनि जेल जस्तो ठाउँमा लगेर राखेर उनीहरूकै कुरा सुनेअनुसार, मैले कुनै त्यो व्यक्तिगत रूपमा यसको अतिरञ्जित भन्नु पनि परेको छैन, तर जो जसले यो कुराहरू मिडियामा आइरहेको नै हेर्दै गर्दा उहाँहरू त्यहाँ सन्तुष्ट हुनुहुन्न अनि त्यस्तो ठाउँमा लगेर राखेर नागरिकलाई दुःख दिने यो कुरा चाहिँ बरु उचित थिएन र छैन पनि।
होल्डिङ सेन्टरमा,
तर त्योका नाममा यदि हामी वर्षौँसम्म तिनलाई हामीले भोट ब्याङ्कको रूपमा प्रयोग गरेको भनी भन्छ भने त्यो नेपाली काङ्ग्रेसलाई त्यो आरोप जसले लगाउँछ त्यो आरोप उहीप्रति फर्किन्छ। किनभने यो पटक रासोपाले तिनलाई प्रयोग गरेको थियो, यो पटक रासोपाका लागि उनीहरूले भोट हालेका थिए, अघिल्लो पटक उनीहरूले कसलाई भोट हाले, खास गरी सुकुम्बासी बस्तीहरू अधिकांश कम्युनिस्ट किल्ला जस्ता थिए।
हो त्यो थाहा भएन।
यो पटक त्यो मत रासोपामा गएको हो। हिजो कम्युनिस्ट किल्ला थियो, आज रासोपामा गएको छ। कतिपय त्यही ठाउँमा बसेकाहरूले विचारको हिसाबले हामीसँग पनि जोडिनु भएको थियो होला, नजोडिनु भएको भन्दिनँ म, तर बहुसङ्ख्यक रूपमा हेर्ने हो भने त्यहाँभित्र तपाईँले देख्नुभयो नि, त्यहाँ मेयर हुन्छ, त्यहाँको वडा अध्यक्ष हुन्छ, यस्तो मेयर उपमेयर भन्ने सिस्टम रहेछ त्यहाँ। अनि त्यसरी एउटा त्यहाँ देशको संरचना जस्तै नगरपालिकाभित्रको संरचना जस्तै संरचना बनेर बसिरहेको त्यो ठाउँ भनेको केही न केही नभइकन त त्यहाँ स्कुल थियो, त्यहाँ मठ मन्दिर थियो, गुम्बा थियो, चर्च रहेछ। यस्ता सबै कुरा भत्काएर सरकारले जे गर्यो, एक हिसाबले हेर्दै गर्दा त बागमती सभ्यता लगायतका अरू अरू कतिपय ठाउँमा नदीजन्य सभ्यताहरूका लागि चाहिँ त्यसलाई खुल्ला बनाउने भन्ने कुरा सकारात्मक रूपमा पनि लिन सकिन्छ। तर जे काम भयो त्यो राम्रो काम, अल्टिमेटली राम्रो काम देखेला, तर त्यो प्रोसेस जुन थियो त्यो उचित भन्न सक्ने अवस्था अहिले पनि छैन।
तपाईँ सन्तुष्ट हुनुहुन्न यो कुरामा?
होइन, काम हुँदै गर्दा अल्टिमेटली त्यसको रिजल्ट ऐन मौकामा जुन रिजल्ट आउँछ त्यो रिजल्ट पोजिटिभ ढङ्गले आयो, त्यसको लास्टमा हेर्ने रिजल्ट हो। रिजल्ट पोजिटिभ ढङ्गले आउँदै गर्दाखेरि पनि भन्ने ठाउँ प्रशस्त दिइयो, किनभने मान्छेहरूलाई घरबाट जबरजस्त आफ्नो सामान पनि निकाल्न नपाई, अहिले भन्यो भने वृद्ध महिला, वृद्ध पुरुषहरू, बालबालिकाहरू, सुत्केरी महिलाहरू, जाँच दिने गरेका बच्चाहरू, अपाङ्गहरू अनि त्यहाँका चाहिँ अरू अरू जनावरहरू जसरी बिलीबाट बनाइयो त्यसले यो खालको हामी कहाँ त्यो युद्धको त्यो विभीषिका हामीले उसको सशस्त्र द्वन्द्वको बेला देख्यौँ। तर एकैपटक यत्रो मास डिस्ट्रक्सन हामीले 72 सालको भुइँचालोमा देख्यौँ, त्यसपछि एकैपटक देख्यौँ नि। अहिले हामीले टेलिभिजनका दृश्यहरूमा प्यालेस्टाइन अनि त्यसपछि इरान होइन लेबननमा देखिएको जस्तो एकैपटक हामीले देख्नुपर्ने अवस्था आयो नि। यहाँ कुनै युद्ध आक्रमण भएको थिएन नि, तर यहाँ आक्रमण सरकारले गरेको आक्रमण थियो जनतामाथि, त्यस्तो देखिएन त। घरहरू भत्किरहेका छन्, मान्छे बिल्ली बाँड्छ, रोइ कराइ छ, डाँको छोडेर रहेका छन्, मान्छे फेन्ट भएका छन्, मान्छे आत्महत्या गरेका छन्। यानि यो सामान्य कुरा हो त? स्टेट यस्तो क्रुअल बन्न मिल्छ भन्ने कुरा त पछिसम्म पनि रहन्छ, किनभने हिस्ट्रीमा यो कुरा खोतलिँदै गर्दाखेरि यसरी क्रूर ढङ्गले मान्छे हटाइएको थियो भन्ने त रहन्छ नि त। तर त्यही कुरा जहाँ लानुपर्ने थियो त्यो मान्छेहरूलाई पहिले लगेर त्यसपछि उनीहरूकै सहमतिमा र सामान निकाल्नुहोस् भनेर निकाल्न लगाएर त्यसपछि अनि भत्काएको भए उनीहरूकै पनि स्वामित्वमा घरहरू भत्किन्थ्यो होला नि त।
हो,
त्यो भत्किएन। हामी स्टेट मेसिनरीले काम गरेन भन्दै गर्दा काम गरेको देखाउनलाई यस्तो क्रुअलिटी चाहिँ देखाउनु हुँदैन, हामीले भन्ने त्यति हो
मानवीय संवेदना हुनुपर्छ।
एकदम।
अब आगामी निर्वाचनमा दोलखाबाट जित्ने सम्भावना कतिको रहन्छ तपाईँको?
होइन, अब काम गर्दै जाउँ, फलको आशा त अहिले धेरै गरिने भन्दा पनि पहिला कर्म गरौँ, कर्म गर्दै जाउँ, एक दिन अवश्य सफल भइहालिन्छ।
माननीय भन्न छिट्टै पाइयोस्। तपाईँको राजनीतिक आदर्श व्यक्तिको हो?
यस्तो छ, मैले थाहा पाएदेखि नै मैले अहिले पनि मेरो घरमा बीपी कोइरालाको तस्बिरहरू छ र बीपी कोइराला सँगसँगै मैले आफ्नो पारिवारिक हिसाबले मेरो हजुरबा नन्दप्रसाद शिवाकोटीलाई मैले आफ्नो आदर्श मान्छु।
आदर्श मान्नुहुन्छ। नेपाली कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा वा गगन थापाले राम्रो गरेको मान्नुहुन्छ तपाईँ?
भर्खरै आउनुभएको छ सभापति गगन थापा, महामन्त्री हुँदा केही आश जगाउनु भएको थियो, अहिले त्यो आशलाई विश्वासमा परिणत गर्नुहुन्छ भन्ने लागेको छ।
कङ्ग्रेसको भविष्य वंशवाद वा सुधारवाद?
यस्तो छ, काङ्ग्रेसमा त्यसरी वंशवादको त्यो परम्परा त्यसरी बीपी कोइराला आइसकेपछि एउटै परिवारका 3 जना छोराहरू प्रधानमन्त्री पनि हुनुभयो, पार्टी सभापति पनि 2 जना हुनुभयो, फेरि शेखर कोइराला हुनुभयो, के अरे मतलब सुशील कोइराला हुनुभयो, पछि अरू अरू नेताहरू पनि आउनुभयो, शशाङ्क कोइराला, यस्तो हुन्छ।
आरोप लागिरहन्छ नि त। श्रीमान श्रीमती आउने, दाई भाइ आउने,
तर त्यो हिसाबले भन्यो भने हामी पार्टीमा परिवर्तन सुधारकै कुरा नै महत्त्वपूर्ण कुरा हो। यो परिवारवादभन्दा पनि त्यसमा मेरिटोक्रेसी भन्छ नि, हो त्यो मेरिटोक्रेसीलाई नै हामीले जोड्नुपर्छ,
अब सुधार हुनेछ, यसरी बुझौँ।
सुधार।
तपाईँका पुराना नेता भनौँ अझ पहिलो तहका नेता, अहिले त तह तह छुट्याइन्छ, रामचन्द्र पौडेल वा शेरबहादुर देउवा मध्ये रोज्नु परे कसलाई रोज्नुहुन्छ?
मैले रामचन्द्र पौडेल रोज्छु,
तपाईँका साथी भनौँ या राजनीति गर्दै गर्दा, पत्रकारिता गर्दै गर्दा या यत्तिकै त्योभन्दा बाहिरी क्षेत्रमा तपाईँ व्यक्तिगत जीवन बिताइरहँदा अब कुन तहमा साथ दिनुभयो, कस्तो सम्बन्ध छ त्यो तपाईँलाई थाहा छ कि सम्बन्धित व्यक्तिलाई थाहा छ? मैले रोज्न लगाएँ। तपाईँको साथी राजनीतिकै सोधौँ सुरुवातमा चाहिँ, जीप छिरिङ लामा वा कुन्दन राज काफ्ले तपाईँकै क्षेत्रको हुनुहुन्छ, किन?
जीप छिरिङ लामा। यसको फेरि व्याख्या किन गर्ने होला लामो।
एक लाइनमा दिनु न व्याख्या।
अनि जीप छिरिङ लामा पार्टीमा लामो समयदेखि योगदान पुर्याएको अभिभावकीय भूमिकामा रहेको व्यक्ति हो। अर्को त अब म सँगसँगै राजनीति गरेको साथी हो, उमेरको हिसाबले पनि हाम्रो त्यस्तो धेरै तलमाथि छैन, सँगसँगै छौँ, अहिले हामी सँगसँगै छौँ, त्यस कारणले पनि सिनियरलाई नै मानौँ।
सँगसँगै हुनुहुन्छ। प्रदीप पौडेल वा गुरुराज घिमिरे?
दुवैजना हाम्रो आदरणीय नेता हुनुहुन्छ, अब यसमा दुवैजना नै भनौँ,
रोज्नुपर्छ।
ठिकै छ, दुवैजनालाई नै भनिदिउँ न यसपटमा।
गगन थापा वा विश्वप्रकाश शर्मा मध्ये रोज्नु पर्यो?
अब अहिले यस्तो छ, पार्टी चलाउनलाई अहिले जसरी हल बाँधेर हिँडिरहनु भएको छ, एउटालाई फुस्काइदियो भने पार्टी चल्न गाह्रो हुन्छ, त्यसैले एउटालाई फुस्काउनुभन्दा त्यो अधुरो अपुरो हुन्छ। त्यसैले दुईजना सँगसँगै यसरी जुगलबन्दी भएर हल नहारेर हिँडिरहेको बेलामा तपाईँले त्यो हल फुस्काइदिएर एक हाते के मतलब एकवटा मात्रै गोरुले बारी जोत्छ कहिले देख्नु भएको छ कि ट्र्याक्टर चलाउनु पऱ्यो? त्यसैले दुईटालाई फुस्काइदिने काम नगर्नुहोस् प्लिज।
तपाईँ निकै बाठो हुनुहुँदो रहेछ। नयाँ शक्तिका रूपमा उदाउनु भएका बालेन शाह वा रवि लामिछाने?
यस्तो छ, त्यो डेमोक्रेटिक कल्चर, त्यो सबै कुराहरू यसो केही समयकै हेर्दै गर्दाखेरि पनि मैले त्यो विगतको अरू पृष्ठभूमि छोडिदिनुहोस् होइन, कसको लागेको आरोप के के भोलि अदालत मुद्दामा हामीले सबै कुरा हेर्ने कुरा आफ्नो ठाउँमा होला। काम गरेको हिसाबले हेर्दै हो भने अहिले बालेन शाहलाई भन्न सकिएला, तर त्यहाँभित्रको डेमोक्रेटिक कल्चरहरू यताउता त्यहाँभित्रको त्यो नेतृत्वदायी भूमिकाको हिसाबले चाहिँ रवि लामिछाने ठिक देख्छु म।
कङ्ग्रेसको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार वा गुटबन्दी?
दुइटै समस्या हुन्, तर भ्रष्टाचारको छानबिन गर्ने कुरा सरकारले आफ्नो ठाउँमा गर्छ, तर त्यो छानबिन गर्ने कुरालाई बल पुर्याउनु पर्ने, त्यसलाई र स्टेट मेसिनरीहरूलाई पनि बल पुर्याउने अथवा त्यसमा अलिकति सहज गरिदिने काम पार्टी पङ्क्तिले नगरिदिने गर्दा हामी त्यसको आरोपले यहाँसम्म आइपुग्यौँ। गुटबन्दी त त्यो सामान्य कुरा हो, त्यसलाई उसमा, तर भ्रष्टाचारको आरोप जुन हामीले खेप्नु पर्यो त्यो चाहिँ हाम्रो समस्या हो।
त छँदैछ। तपाईँले यो छान्नुपर्छ है सुरुमै भने, तुलसी भण्डारी वा माधव बस्ताकोटी?
माधव बस्ताकोटीको हो
विवाद परेको थियो कुनै बेला, याद छ?
के विषयमा? को माधव बस्ता थाहा छैन मलाई,
सम्झिनुहोस् त। सामाजिक सञ्जालमा कतै आरोप प्रत्यारोप लगाउने,
थाहा छैन माधव बस्ताकोटी। म यो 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 दुइटै मैले क्यान्सल गरेँ।
दुइटै रोज्नु होला।
यो
तपाईँका प्रिय साथी भनौँ, दिदी बहिनी दाजुभाइ के भनेर चिन्नुहुन्छ? बाला अधिकारी वा निर्मला शर्मा मध्ये रोज्न परेकोलाई रोज्नुहुन्छ? एउटा रोजिहाल्नु त।
निर्मला शर्मासँग मेरो धेरै सङ्गत भएन। बाला अधिकारी चाहिँ हामी केन्द्रीय समितिमा प्रेस युनियनमा हुँदा पनि धेरै काम गऱ्यौँ। साथीको हिसाबले बाला अधिकारी।
शिव लम्साल वा बद्री सिग्देल?
म मेरो अध्यक्ष भएको हिसाबले अहिले अर्को अध्यक्ष पनि हुनुहुन्छ शिव लम्साल, तर मसँग काम गर्ने हिसाबले धेरै कतिपय उतार चढाव पनि भयो होला, तर काम गर्ने शैली त्यो सहजता कतिपय सन्दर्भमा काम गर्दाखेरिको मेरो अनुभवको आधारमा म बद्री सिग्देललाई रोज्छु।
दिलीप पौडेल वा महेश गौतम?
यी सबै भाइहरूको बारेमा यी दुवै भाइहरू हुन्, प्रिय भाइहरू, दुवै प्रिय भाइहरू।
रोज्नुपर्छ, रोज्नुपर्छ एउटा। तपाईँले दुई तिनवटा छोडिसक्नुभयो।
छोड्दैन दुइटैलाई मैले भाइहरूलाई किन छान्ने, भाइहरूलाई सँगसँगै लिएर हिँड्ने नि, एउटालाई किन छोड्नु बेकार।
तपाईँलाई मनपर्ने कङ्ग्रेसको नेता जो अहिले जीवित हुनुहुन्छ?
जीवित भएका सबै नेताहरू अब जसले पार्टीको लागि योगदान गर्नुभएको छ उहाँहरू सबै स्तुत्य हुनुहुन्छ। सबै अहिले हाम्रो केन्द्रीय समितिमा नभएका भएका सबै, अहिले ओमकार दाई हाम्रो केन्द्रीय समितिमा हुनुहुन्छ, योगप्रसाद उपाध्याय दाई अहिले पनि हाम्रो जीवित हुनुहुन्छ, नूतन थपलिया दाई अहिले पनि करिब 100 इयर्समा हुनुहुन्छ।
तपाईँलाई सबै मनपर्छ,
उहाँहरू सबै हाम्रो लागि स्तुत्य हुनुहुन्छ। उहाँहरूले नै योगदान पुर्याउँदै पुर्याएर आएकै कारण आज यो पार्टी यहाँसम्म आइपुगेको छ र यो पार्टीलाई अगाडि लिएर जाने दायित्व अब हाम्रो काँधमा आएको छ। हामीभन्दा पछिल्लो पुस्ता पनि आइसकेको छ पार्टी पङ्क्तिमा, नेवी सङ्घमा, अरू भातृ शुभेच्छुक संस्थाहरूमा आएको छ। उहाँहरू सबैको लागि हाम्रो समर्पण छ, हाम्रो प्रेम छ, स्नेह छ, हाम्रो आदर छ।
मनपर्छ तपाईँलाई। मेरो भन्नुहोस्, हाम्रो भन्दै गर्दा मैले पनि भनेको जस्तो हुनसक्छ।
व्यक्तिगत रूपमा मेरो उहाँहरूप्रति आदर भाव छ।
तपाईँ वास्तवमा को हो, नेता वा पत्रकार?
म एउटा असल मानिस बन्ने प्रयास गरिरहेको छु। त्यही असल मानिस बन्ने प्रयास अन्तर्गत मैले अहिले आफ्नो गतिविधि अगाडि बढाउने हो। कतिपयले त्यही मैले यही भनिरहेको कुरालाई पनि कतिले मन नपराउन पनि सक्छन्, ए भन्न पनि सक्छन्, तर त्यति हुँदाहुँदा पनि आफ्नो प्रयास गरिरहने हो। म यो त्यो असल व्यक्ति बन्दै गर्दा त्यो असल पत्रकार पनि हुनसक्छ, असल नेता पनि हुनसक्छ, तर कहीँ पनि दाग नलागोस्, कहीँ पनि खराब नदेखियौँ भन्ने हरदम सचेत भएर अगाडि बढिरहेको व्यक्तिको रूपमा तपाईँले बुझ्दा राम्रो होला।
प्रयास गरिरहनु भएको छ। पार्टीभित्र सबैभन्दा इमान्दार लाग्ने नेता?
आजको दिनमा मैले आफ्नो तर्फबाट बेस्ट गरिरहेको कोही व्यक्ति देखिरहेको छु भने मैले मेरो पार्टी सभापति गगन थापा देखिरहेको छु। किनभने लामो समयदेखि नखाएको विष पनि लागिरहेको छ र त्यति हुँदाहुँदै पनि अगाडि बढेर हिँडिरहनु भएको छ। अनेक उतार चढावको बिचमा आफूलाई कहिले एक्लो हुँदै, कहिले समूहमा, कहिले जे होस् पार्ट आफ्नो जुन विवेकलाई बन्धक नराखी बोल्ने, विवाद बोल्ने, सङ्गठनलाई अगाडि लिएर जाने र त्यो नियमित रूपमा लागिरहने, फेरि थाकेको मैले देखेको छैन। त्यो खालको नेताको रूपमा चाहिँ मैले मेरो पार्टी सभापति, हाम्रो पार्टी सभापति, नेपाली काङ्ग्रेसको पार्टी सभापति गगन थापालाई देख्छु।
तपाईँले एउटा त्याग्नु पर्यो, राजनीति वा परिवार,
यस्तो छ, परिवार मुख्य कुरा परिवारलाई सबभन्दा पहिलो प्रायोरिटीमै राख्नुपर्छ होइन, किनभने त्यो परिवार नै भएन भने, किनभने म त्यो परिवारबाटै आएको व्यक्ति अनि त्यो परिवारलाई चाहिँ अलग्गै छाडेर राजनीति पनि उपयुक्त हुँदैन। राजनीति गर्ने नाममा परिवारलाई दुखी बनाउनु हुँदैन।
सँगसँगै लैजाने।
परिवारलाई दुखी बनाउने हो भने त्यसको राजनीति धेरै सफल पनि हुँदैन। त्यस्तै त्यस्तै परिवार मिलेर त्यस्तै त्यस्तै परिवारको लागि नै गर्ने हो राजनीति। तर परिवारलाई चाहिँ रुवाउने, परिवारलाई चाहिँ पछाडि छोड्ने अनि राजनीति मात्र गर्छु भनेर हिँडेर पनि हुँदैन। तर राजनीति गर्दै जाँदा परिवार अलिक कहिले दुखी चाहिँ भइरहेको हुन्छ, समय नपुग्ने, अनि त्यसपछि भनेको काम नभ्याउने, प्रायोरिटीमा नपर्ने जस्तो फिल परिवारले गरिरहेको हुन्छ। तर त्यति हुँदा पनि परिवारले अगाडि बढ्न प्रेरित गरेको हुन्छ। त्यो फेरि परिवारको सदस्यहरूको ठुलो त्यो त्याग हो, समर्पण हो। त्यो त्याग र समर्पणलाई सम्मान गर्दै राजनीति अगाडि बढाउन नै अहिलेको हाम्रो दायित्व हो, कर्तव्य हो भन्ने ठान्छु म।
अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। तपाईँलाई केही भन्न मन लागेको छ?
यत्रो भनिहालियो, त्योभन्दा बाहेक अरू केही छैन। बोलाउनु भयो, धन्यवाद,
कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, उत्कृष्ट विचारहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।